पर्खेर बसिरहनु, त्यो कालो बादलभित्र झरी आउँछ। पर्खेर
प्राप्त गरेर
संसार प्रगतिनगरको काखमा उज्यालो अपार। सानो पाइला टेकेर यहाँ विशाल सपना देख्छौँ, आशाका उज्याला किरण।
मेरो सन्दर्भमा भन्नुपर्दा आज अनौपचारिक कार्यक्रम हो, त्यही भएर मैले मेरो सन्दर्भ म तपाईँहरूलाई जोडेँ। म यसै विद्यालयको पूर्व विद्यार्थी। म 2044 सालमा त्यो बेलामा यो जिल्लामा कलेज भन्ने कुरो एउटा पनि थिएन। नानीहरूमा जम्मा तिनवटा कलेज थिए, एउटा वीरेन्द्र बहुमुखी क्याम्पस, दोस्रो बालकुमारी र तेस्रो सप्तगण्डकी। अरू बाँकी कुनै थिएन। टाढीमा एउटा चाहिँ कमर्स क्याम्पस भनेर टाढीमा थिए। अरू चितवनमा र रामपुरमा चाहिँ एग्रिकल्चर पढाइ हुने क्याम्पस थियो, अरू थिएन। मेरो पनि भाग्य राम्रै भन्नु पर्यो, बलियो भन्नु पर्यो। म पनि मेरो गार्जियनको काखमा बसेर 11 12, त्यो बेला हामीले ICom first year, ICom second year, IA first year, IA second year त्यो भन्ने चलन थियो। हाम्रो यो कुमारवती बहुमुखी क्याम्पस जस्ट त्यो वर्ष चाहिँ खुल्यो। सायद 2045 सालमै हो। हामी त्यो कुमारवतीको पहिलो ब्याच भएर हामी पढ्ने अवसर पायौँ। त्यो बेलामा हामी यो शिव माविको चाहिँ स्कुल भवन थियो, त्यसैमा कलेज सञ्चालन। हामी बिहान जान्छौँ होइन, बसहरू बिहानको समयमा 5:30 बजे नपाइने, हाम्रो कक्षा सञ्चालन 6 बजेदेखि 10 बजे हुन्थ्यो। बाँकी त्यो विद्यालयमा फेरि पनि अनि चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने हुन्थ्यो होइन। अब हामीहरू यहाँ जानको लागि चाहिँ साइकल लिएर जान टाढै पर्ने, तैपनि हामी साइकल लियौँ, साइकलमा गयौँ। साइकलमा जाँदाखेरि हामी जाडो महिनामा हामीलाई चाहिँ गैँडाले बाटो छेक्ने, हामी एकचोटि बाघै मरेको पनि देख्यौँ हाइवेमा हानेर। हामीलाई झन् डर त्रास भएपछि हामी साइकल पनि हामी लान छोडेर हामी ट्रक अट्टीमा झुन्डिएर कसरी हुन्छ 6:30 7 बजे नै हामी पुगेर हामी यसरी नै हामी अध्ययन पुरा गरेका हौँ। आज तपाईँहरूको घर आँगनमा गैँडामा यस्तो सरकारले तपाईँहरूलाई, सरकारले समुदायले तपाईँहरूलाई सुविधा सम्पन्न यस्ता विद्यालयहरू दिएको छ। आज हामी यहाँ पढ्ने अवसर पाएछौँ, त्यही भएर पनि मैले तपाईँहरूलाई अनि म रेगुलर त्यहाँबाट 11 12 पास भइसकेपछि ब्याचलर थिएन, फेरि हामी बालकुमारी गइयो, हामी पास गरिसकेको 2 वर्षपछि अनि फेरि त्यहाँ ब्याचलर सुरु भएको अवस्था थियो। अब यो कुरो पढ्ने र पढाउने कुरोको सन्दर्भ मात्रै जोडिया छैन, आर्थिक पाटो पनि जोडिया छ। तपाईँहरूले यहाँ सर्वसुलभ किसिमले घरको स्थिति छ, घरको होइन आमा बुवालाई सहयोग गरे।
आउँछ पर्खेर बसिरहनु, त्यो कालो बादलभित्र झरी आउँछ। पर्खेर बसिरहनु, शिक्षाको दियो बाल्नै पर्छ, शिक्षाको दियो बाल्नै पर्छ, विद्यालय रोज्नै परेपछि। शिक्षाको दियो बाल्नै पर्छ, विद्यालय रोज्नै परेपछि। ढुक्क बस्नु, तिम्रो दैलोमा जनज्योतिको सवारी आउँछ। पर्खेर बसिरहनु, आँधी आउँछ, हुरी आउँछ, पर्खेर बसिरहनु, त्यो कालो बादलभित्र झरी आउँछ। पर्खेर बसिरहनु। धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालन हाम्रो विद्यालयका सहायक प्रधानाध्यापक। यो आजको यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि रहिसक्नु भएको छ। विशेष अतिथिको रूपमा नवनेपाल प्राथमिक विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शैक्षिक व्यक्तित्व केशव भट्टराई सर। यो महत्त्वपूर्ण कार्यक्रममा सञ्चालक समितिका साथीहरू बेनीमाधव भट्टराई, कला भट्टराईज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक बिबिएसका शिक्षक प्रतिनिधिज्यू, शिक्षक आश्रमका शिक्षक प्रतिनिधिज्यू, हाम्रो इतिहास जसले लेख्ने हो, त्यो इतिहास लेख्नुभन्दा अगाडि उसले आफ्नो भविष्यको मार्गचित्र कोरिसकेको हुनुपर्छ। तपाईँ यहाँ आउँदै आउँदै गर्दा म पनि तपाईँ जस्तै यही जनज्योति पढेको विद्यार्थी हुँ र आज संयोगले समयले तपाईँहरूको बिचमा यो जनज्योति माध्यमिक विद्यालयको झोला बोक्ने एउटा हुलाकी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको एउटा जिम्मेवारीमा छु र त्यो जिम्मेवारी भोलिका समय बित्दै जाँदा तपाईँको काममा पनि आउनेछ। यो जिम्मेवारीले यहाँ बस्नुहुने तमाम विद्यार्थीहरूलाई पर्खिरहेको छ, जसरी मलाई पर्खियो। यसो हेर्दै गर्दा हामी पढ्दै मात्रै छैनौँ। अघि हामी भन्दा 20औं 25औं वर्ष अगाडि हामीले कुनै दिन त्यो मुलुकको नाम नसुन्दै गर्दा त्यो मुलुकमा पढेर आउनुहुने, शिक्षाको क्षेत्रमा लामो अध्ययन गर्नुभएको या त्यो क्षेत्रको शिक्षालाई राम्रोसँग बुझ्नुभएको सरले भन्नुभयो, विद्यालयमा हामी पढ्न मात्रै आउँदैनौँ, हाम्रो जीवनको एउटा स्पष्ट तस्बिर हेर्नको निम्ति पनि आउँछौँ। यहाँ बस्दै गर्दै गर्दा आज हामीले धेरै कुरा सोचेर विद्यालयको यो गेटबाट पसिरहेका छौँ। हामी सबैको सपना के छ भने हाम्रो उज्जवल भविष्य निर्माण गर्ने, अबको 5 वर्षपछि हामीले हाम्रो जीवनको गन्तव्य छोप्ने, भेट्ने। यहाँ बस्दै गरेका अनुहारहरूमा थुप्रै रहरहरू छ। ती बस्दै गरेका अनुहारका अभिभावकहरूको मनमा, मस्तिष्कमा एउटा भिन्न सपना छ। मेरो बच्चा यो देशको उत्कृष्ट जनशक्ति बनोस्, मेरो बच्चा यो देशको अधिकृत बनोस्, मेरो बच्चा नर्स बनोस्, मेरो बच्चा डाक्टर बनोस्, मेरो बच्चा शिक्षक बनोस्। सबै अभिभावकको मन र मस्तिष्कमा यही सपना भत्तलिरहेको छ भने यहाँ बस्दै गर्ने तपाईँहरू जसले 11 12 जनज्योति पढ्नैका निम्ति रोज्नुभयो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको मस्तिष्क र मनले पनि त्यही भन्दैछ कि जनज्योतिको 11 12 सक्दै गर्दा मेरा जीवनका पाइलाहरू यो देशको माटोभन्दा पर जान्छ कि, मेरो उडान परदेशतिर कुन देशतिर मेरो उडान घुम्दैछ त्यो सोच्दैछ होला। या कतिपयको मनले होइन, त्यो देशको माटो छोडेर होइन, यही देशको कुनै न कुनै एउटा ठाउँमा म राष्ट्र सेवक बन्छु, कसैको रहर फरक रहर पनि छ होला। यी प्रत्येक सपनाहरू, प्रत्येक रहरहरू यी 2 वर्षभित्र ती रहरहरू छोप्ने बाटाहरू हामीले बनाउनुपर्छ। त्यो 2 वर्षभित्र ती रहरहरू छोप्ने बाटा बनाउन सकिएन भने ती रहरहरू भेट्ने सपनालाई साकार गर्ने एउटा लक्ष्य निर्माण गर्न सकिएन भने यी रहरहरू यहीँ हराउँछन्। त्यसैले यो 2 वर्ष तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हुनेछ। यो जनज्योति यसमा कति कति जिपिए ल्याउनु भयो त्यसले कहिल्यै पछाडि फर्किएर सोध्दैन। अब 11 र 12 सक्दै गर्दा देवचुली माध्यमिक विद्यालय रजरको अन्तिम परीक्षा दिएर यो विद्यालयमा फर्केर आउँदै गर्दा त्यो दिन तपाईँलाई सोध्नेछ। एकपटक तस्बिर तपाईँ ऐनामा हेर्नुभयो भने त्यो ऐनामा देख्ने तपाईँको प्रतिबिम्बले तपाईँलाई सोध्नेछ कि अबको जिपिए के हो, अब 11 12 पछिको नतिजाले तपाईँको जिन्दगी कता डोराउँछ भन्ने कुरा त्यो देवचुली कलेजमा, देवचुली उच्च माविमा दिएर आएको अन्तिम दिनको तपाईँको ऐनामा हेर्ने प्रतिबिम्बले बताउँछ। त्यसैले यहाँ सिकाइ पढ्ने मात्रै कुरा रहेन, जीवन भोगाइ र अनुभूतिहरूलाई फरक ढङ्गबाट लएर जिन्दगी बनाउने। यो 5 वर्षपछि सोच्ने समय पाइँदैन। यो 2 वर्षमा तपाईँले त्यसका निम्ति तयारी गर्नु भएन भने 5 वर्षपछि जिन्दगी म यस्तो बनाउँछु, म उस्तो बनाउँछु, मेरो जीवन यस्तो सफल बनाउँछु भनेर सोच्ने समय रहँदैन। त्यति बेला पछुतो मात्रै जीवनमा हुन्छ। तपाईँ ठिक ठाउँमा आउनु भएको छ, तपाईँ सही ठाउँमा आउनु भएको छ जहाँ तपाईँको भविष्यका पानाहरू अब रङ्गिन हुनेछ। अघि वडा अध्यक्षज्यूले, प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, पैसाको अभावले, आर्थिक अभावले तपाईँहरू कहीँ छटपटिनु पर्दैन। मूलत जनज्योतिमा पढेर एससी दिएर आज जनज्योति पढ्न आउने, 11 12 पढ्न आउने तपाईँहरूका हरेक अनुहारहरू यहाँ पढाउँदै गर्ने प्राध्यापकहरूले, शिक्षक साथीहरूले राम्रैसँग पढ्नु भएको छ र हामी पनि पढेका छौँ। तपाईँलाई कहाँ छुँदा दुख्छ, कहाँ नभनिदिँदा दुख्छ, तपाईँलाई कहाँ सहयोग नगर्दा तपाईँ भक्कानी हुनुहुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। तपाईँलाई जहाँ अप्ठ्यारो छ त्यो अप्ठ्याराहरूमा पक्कै पनि त्यो जनज्योतिले तपाईँका अप्ठ्याराहरूलाई समाधान गर्ने एउटा कोसिस गर्नेछ। ढुक्क हुनुहोस्। त्यहाँ बस्दै गर्दा 11 12 पढ्दै गर्दा कुनै पनि चिजले तपाईँको मस्तिष्कमा कुनै दिन दुविधा उत्पन्न गर्ने छैन। अभावले कहीँ पनि तपाईँको यात्रा रोकिने छैन। तर तपाईँले जहाँ रोज्नु भएको छ त्यो रोजाइ ठिक छ। र संयोगले हामी एउटा आज तपाईँ जुन एउटा ओरिएन्टेसन क्लासमा बस्नुभयो, यो नै अब एउटा लास्ट ओरिएन्टेसन हो। यहाँभन्दा पछिका मलाई लाग्छ अब ओरिएन्टेसनहरू यस्ता खालका ओरिएन्टेसन हुँदैन। यो तपाईँको जीवनको यो अन्तिम ओरिएन्टेसन हो, सम्झनुहोस्। यहाँभन्दा पछिल्ला ओरिएन्टेसनहरू यो खालको ओरिएन्टेसन हुँदैन। अब अर्को पटक तपाईँका भाइ बहिनीहरू ओरिएन्टेसनमा बस्दै गर्दा हामी यो स्कुलको एउटा ठुलो बृहत डकुमेन्ट्री भिजुअल तपाईँको अगाडि प्रस्तुत गर्नेछौँ। आज हामीले डकुमेन्ट्री हाम्रो अन्तिम डकुमेन्ट्री तयार गर्दै हुनुहुन्छ हाम्रो मूलत नीलकण्ठ सरको नेतृत्वमा। स्कुलको 23 सालदेखि आजसम्मको एउटा सबै कुरा समेटिएको डकुमेन्ट्री आज म तपाईँहरूको बिचमा सार्वजनिक गरेँ। त्यो बन्दैछ। आज हामीले तपाईँलाई पावर पोइन्ट प्रेजेन्टेसन गरेर 11-12 कस्तो हुन्छ, 11-12मा के छ, 11-12को फिचर्सहरू के हुन्, कुन सब्जेक्ट कुन टिचरले पढाउनुहुन्छ, आज हामी पावर पोइन्ट प्रेजेन्टेसन गर्ने तयारीमै थियौँ। समय अभावले त्यो गर्न सकेनौँ। आगामी ओरिएन्टेसन, अर्को वर्षको ओरिएन्टेसन, तपाईँका भाइ बहिनीहरूको ओरिएन्टेसन हामी चाहिँ यो बृहत ढङ्गबाट यो आइसिटी चिजलाई, यो प्रविधिलाई राम्रैसँग प्रयोगमा ल्याउँ, सदुपयोग गरेर त्यो चिज तपाईँहरूको अगाडि ल्याउनेछौँ। यो पटक तपाईँहरूलाई पावर पोइन्ट प्रेजेन्टेसनमा।